नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग कुन हो? नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग रहेको छ। नागढुङ्गा सुरुङ मार्गको कुल लम्बाइ कति रहेको छ? 2.68 किलोमिटर र यसमा मिटरमा भन्दाखेरि 2688 मिटर रहेको छ। नागढुङ्गा सुरुङ मार्गको आपतकालीन सुरुङको लम्बाइ कति रहेको छ? 2.55 किलोमिटर रहेको छ, अर्थात् 2557 मिटर रहेको छ। मिटरमा भन्दाखेरि तपाईँहरूलाई कहिलेकाहीँ मिटरमा पनि सोध्न सक्छ है साथीहरू, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। नागढुङ्गा सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2083 साउन 11 गते भएको हो। नागढुङ्गा सुरुङ मार्गको शिलान्यास कहिले भएको हो भन्दाखेरि 2076 साल कार्तिक 4 गते भएको हो। नागढुङ्गा सुरुङ मार्गको शिलान्यास कसले गरेका हुन्? केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले गरेका थिए है, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए भने आपतकालीन सुरुङ मार्गको ब्रेक थ्रु कहिले भएको थियो? विक्रम सम्वत 2080 साउन 22 गते भएको थियो। त्यसै गरी नागढुङ्गा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु कहिले भएको थियो? मुख्य सुरुङको कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 2081 वैशाख 3 गते भएको थियो। नेपाल सरकारका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ ब्रेक थ्रु गरेका थिए। त्यो कुरा पनि तपाईँहरूले जान्नुहोला। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। अब यहाँ नागढुङ्गा सुरुङ मार्गको प्रयोग दस्तुर राजपत्रमा कहिले प्रकाशन भयो भनेको छ। विक्रम सम्वत 2082 चैत्र 26 गते राजपत्रमा प्रकाशित भएको हो। त्यसै गरी यो कुनको सहयोगमा, कुन देशको सहयोगमा? जापान सरकारको, जापान देश जुन जापान सरकारको सहयोगमा भएको थियो होइन, जापान देशको। त्यसै गरी तपाईँहरूले एउटा कुरा छुटाउनु नहुने कुरा के रहेको छ भन्दाखेरि कुल लागत कति रहेको छ त्यसको? करिब 29 अर्ब रुपैयाँ रहेको छ, जसमध्ये ऋण सहायता कति रहेको छ? 21.5 अर्ब रहेको छ भने सरकारी लगानी कति रहेको छ? 6 अर्ब रहेको छ है। नेपाल सरकारको लगानी 6 अर्ब। त्यसै गरी जापान सरकारको ऋण सहायता कति रहेको छ? 21.5 अर्ब रहेको छ। अब तपाईँहरूले अर्को जान्नुपर्ने कुरा, सहुलियत ऋण दिएको थियो, कति प्रतिशतमा सहुलियत दिएको थियो भन्दाखेरि 0.01 प्रतिशतमा दिएको थियो। नागढुङ्गा सुरुङ मार्गको निर्माणमा सहयोग कसले गरेको भनेको छ? जापान अन्तर्राष्ट्रिय सहयोग जुन नियोगले गरेको थियो है, सहयोग नियोग जाइकाले गरेको थियो। अर्को महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि जस्तो नागढुङ्गा सुरुङ मार्गको निर्माणको काम कुन कम्पनीले गरेको हो? जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले गरेको हो। नागढुङ्गा सुरुङ मार्गले कुन कुन जिल्लालाई जोडेको छ? धादिङ र काठमाडौँ। नागढुङ्गा सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले भएको हो? इङ्ग्लिस मितिमा रहेको छ 2026 जुलाई 27 र नेपाली मितिमा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। नेपाली मितिमा 2083 साउन 11 गते सुनिल लम्साल जुन अहिलेका मन्त्री, जुन भौतिक पूर्वाधार यातायात तथा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, माएदा तोरु, डाक्टर तानाका अकिहिकोले चाहिँ गरेका थिए भने जस्तो अर्को जुन सुरुवाती सम्झौता अनुसार सुरुङ मार्ग कहिले सम्पन्न हुनुपर्ने थियो भन्दाखेरि विक्रम सम्वत 2080 वैशाख 13 गते हुनुपर्ने थियो। 7 वर्षपछि चाहिँ सम्पन्न भएको छ। विक्रम सम्वत 2076 कार्तिक 28 गते चाहिँ ठेक्का जुन सुरुङ मार्गको ठेक्का सम्झौता जुन सम्झौता भएको थियो है, ठेक्कामा सम्झौता कहिले भएको थियो भन्दाखेरि 2076 कार्तिक 28 गते भएको थियो।